सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र तपाईहरु समक्ष आज हामी प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल एवं साक्षात शक्तिपीठ माता पाथिभराको बारेमा तपाईहरु समक्ष विस्तृत जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र माता पाथिभराको शक्ति उत्पत्ति र कसरी माता पाथिभराको यो शक्तिपीठ उत्पन्न भयो यी सम्बन्धीका सम्पूर्ण कुराहरू आज तपाईहरुमाझ हामी राख्दैछौँ। त्यसैले पनि भिडियोको अन्त्यसम्म यहाँहरूले हेरिदिनुहोला। ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल तथा पर्यटकीय स्थलको रूपमा माता पाथिभराको मन्दिर तथा मन्दिर परिसरलाई लिइँदै आएको छ। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्व उत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुग्न सकिन्छ। यो मन्दिरमा वर्षभरि नै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुवुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल र बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरा देवीलाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा पनि प्रकट गर्ने गर्दछन्, विश्वास गर्ने गर्दछन्। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्तीहरू तथा जनश्रुतिहरू पाइन्छन्। भनिन्छ, परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू अलप भए। यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडा र बलिसहित पूजा अर्चना गर्ने निर्देशन दिनुभयो। आत्मा बोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्ति भावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हृष्टपुष्ट भेडाको थुम्बा बलि दिए। बलि के दिनु थियो, ती हराएका सैकडौं भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परे। त्योभन्दा आश्चर्यको कुरा, बलि दिएको भेडाको रगत बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे। यहाँ स्मरणीय कुरा के छ भने पाथिभरा देवीलाई दैनिक सैकडौं सङ्ख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ, तर बलि स्थलमै रगत हराएको सीमित रहेको जो कोही दर्शनार्थीले प्रत्यक्ष अनुभव तथा अवलोकन गर्न सक्दछन्। देवीमा चढाइएको बलि सङ्ख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी नै जम्नु पर्दथ्यो, तर त्यसो हुँदैन। यसै कारण पनि रक्तकाली देवी पाथिभराले भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्नुहुन्छ भन्ने जनधारणा रहिआएको छ। आज पाथिभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाघ्दै विदेशसम्म पनि फैलिएको छ, जसको परिणामस्वरूप हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट देवी दर्शनको निमित्त आउने क्रम जारी छ। पाथिभरा देवी विश्वास एवं आस्थाकी पवित्रताकी देवी हुनुहुन्छ। त्यसैले पाथिभरा धाममा त्यसरी नै जानु पर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र बन्देज पनि छैन। मनमा शुद्धता, देवीप्रतिको भक्तिभाव राख्न पुग्ने। तर पाथिभरा धाममा गर्भवती, रजस्वला भएकी महिला, बरखी पारेको, मनमा लोभ पाप बोकेको मान्छे गएको खण्डमा उनीहरूको सर्वनाश हुन्छ, ठुलो क्षति हुन्छ भन्ने जनधारणा रहिआएको छ। पाथिभरा देवीको निम्ति पशु बलि अनिवार्य नभए पनि बलि चढाउनु अति उत्तम मानिन्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफुल तथा मिठाईको भोग चढाउने गर्दछन् भने पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सौन्दर्य प्रसाधनका सामग्रीहरू जस्तै सिन्दुर, टीका, गाजल, काइयो आदि चढाउने गर्दछन्। फेदीबाट लेकाली अङ्गेरी, गोब्रे सल्लो, धुपी, गुराँसको जङ्गल, मालिङ्गो घारीको बाटो हुँदै लगभग 2 घण्टा ठाडो उकालो हिँडेपछि तपाईँ पाथिभरा देवीको मन्दिर रहेको डाँडाको पश्चिमपट्टिको मुखमा आइपुग्नुहुन्छ। त्यसबेला तपाईँको आगमनको खबर पाएर टक्र्याक टुक्रुक बसेका कुम्भकर्ण हिमाल आफ्नो सम्पूर्ण हिम श्रृङ्खलाहरूलाई साथै लिई स्वागतको लागि हतार हतार आए झैँ भान हुने गर्दछ। कुम्भकर्णको कुमसँग आफ्नो कुम ठोकाइएला भनी तपाईँलाई अनायासै झस्कनु पर्ने पनि हुनसक्छ। जतिसुकै थाके पनि बुरुक्क उफ्रिएर कुम्भकर्णको कुममा चढौँ चढौँ लाग्दछ त्यो परिसरमा पुगिसकेपछि। कञ्चनजङ्घाको भिराला फाँटहरूमा चिप्लेटी खेल्ने रहर जागेर आउन सक्छ। साँच्चै भन्नुपर्दा यी हिम श्रृङ्खलाहरूको मगमुग्धकारी अलौकिक दृश्यले सम्मोहित भई तपाईँ स्वर्गीय आनन्दको अनुभूतिमा पनि डुब्न सक्नुहुन्छ। सायद तपाईँको उत्सुकता पाथिभरा मन्दिर कसरी पुग्ने भन्नेतिर पनि हुन सक्छ। दक्षिणबाट उत्तरतर्फ केही ओह्रालिएर गएको चौरिलो फाटको ठिक पूर्वपट्टि अत्यन्तै कहाली लाग्दो भिरको सिरानमा सबै श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गरिदिने देवी पाथिभराको मन्दिर अवस्थित छ। भनिन्छ यहाँ रहेको पाथिभरा देवीको नयाँ प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो भगवतीको प्रतिमा पनि हो। माता पाथिभरा देवीको मन्दिर निकै उचाइमा 3794 मिटरमा रहेकोले यहाँको तापक्रम प्राय 0 डिग्रीको हाराहारीमा हुने गर्दछ। त्यसैले तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्न र न्यूनतम हाइपरथर्मियाबाट जोगिनको लागि घरेलु उपचारको सामग्रीहरू जस्तै तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू साथै लिएर जानुभयो भने झनै बेस हुने गर्दछ। पाथिभरा माताको यात्राको लागि फागुनदेखि कार्तिक महिनासम्मको अवधि उपयुक्त हुन्छ। झापाको बिर्तामोडबाट इलाम फिदिम हुँदै 270 किलोमिटर फुङलिङ मेची राजमार्गमा यात्रा गरी फुङलिङबाट सुकेटार, तल्लो फेदी, उपल्लो फेदी हुँदै पैदल हिँडेर पाथिभरा पुग्न सकिन्छ। अन्य मार्गमा धरानबाट धनकुटा हिले हुँदै कोशी राजमार्गमा 100 किलोमिटर यात्रा गरी बसन्तपुरबाट गुफा पोखरी गोर्खा दोभान हुँदै पैदल यात्रामा समेत माता पाथिभराको दर्शनको निमित्त तपाईहरू पुग्न सक्नुहुन्छ। यस मन्दिरको व्यवस्थापन गर्न पाथिभरा क्षेत्र विकास समिति आदेश 2053 अन्तर्गत गठित एक समितिले गर्ने गरेको छ। व्यवस्थापन समितिले यात्रुहरूका लागि विश्रामस्थल, कम्बल र खानेपानी आदिको व्यवस्थापन लगायतका कार्यहरू गर्ने गर्दछ। मन्दिरमा वर्षेनी लाखौं भक्तजनहरूले दर्शन गर्न आउने र तिनले करोडौँभन्दा बढी रुपैयाँ भेटी चढाउने गरेका छन्। यसैगरी माता पाथिभराको अर्को पनि शक्तिपीठ इलाममा रहेको छ। इलाम जिल्लाको एक पवित्र तीर्थस्थलको रूपमा पनि माता पाथिभरा देवीको उक्त मन्दिरलाई लिन सकिन्छ।
कोलबुङ गाविस 2 मा रहेको यो तीर्थस्थल जान झापाको चारालीबाट उत्तर मेची राजमार्ग हुँदै 2 घण्टामा भाडा वा निजी सवारीका साधनबाट सजिलै पुग्न सकिन्छ। खान बस्न सामान्य होटल रहेको छ उक्त क्षेत्रमा भने मन्दिर रहेको ठाउँबाट मौसम सफा भएको बेला ताप्लेजुङको पाथिभरा भगवतीको समेत दर्शन गर्न सकिने भएकोलाई यसलाई बहिनी पाथिभराको रूपमा पनि लिने गरिएको छ। शनिबार र मङ्गलबार बढी तीर्थालुहरूको भिड लाग्ने मन्दिरको फेदीबाट 1 किलोमिटर ठाडो उकालोमा सिँढी बनाएर मन्दिर परिसरसम्म पुग्ने व्यवस्था गरिएको छ। मन्दिर नजिकै रहेका दुईवटा पोखरी छेउ हाँसको आकृति भएका ढुङ्गाहरू रहेको यो ठाउँलाई हाँस पोखरी पनि भन्ने गरेको पाइन्छ। यहाँ विक्रम सम्वत 2051 सालमा मन्दिर स्थापना गरिएको हो।